प्रधानमन्त्री केपी शर्मा ओलीले मतभेद नराखी एकताबद्ध भएर देश बचाउन आह्वान गर्नुभएको छ। शुक्रबार चितवनमा पूर्व पश्चिम राजमार्गको पुलचोक गोद्राङ 6 लेनको सडक खण्डको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सधैँ राजनीति र चुनावमा मात्रै ध्यान नदिई विकासका लागि सबै मतभेद हटाएर एकताबद्ध हुन आह्वान गर्नुभएको हो। विचारमा विविधता हुन सक्ने भए पनि देशको विकासमा मतभेद नराख्न उहाँले आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले लोकतान्त्रिक मूल्य मान्यताका साथ मुलुकलाई सुशासन कायम गर्दै मुलुकलाई विकासको बाटोतर्फ तीव्रताका साथ अघि बढाउन सरकारको ध्यान केन्द्रित रहेको धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले मुलुकको विकासका साथै स्थिरता र स्थायित्व कायम गर्न ठूला दल सरकारमा रहेको जिकिर गर्नुभयो। उहाँले देशमा संविधान विपरीत र अपराधिक क्रियाकलाप गर्नेहरू कानूनभन्दा माथि हुन सक्दैन भन्ने स्थापित भएको बताउनुभयो। उहाँले एसियाली मापदण्डको सडकको सुरुवात चितवनको भरतपुरबाट भएको जिकिर गर्नुभयो। त्यस्तै उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले सहरहरूमा सडक बनाउँदा युटिलिटी करिडोरको अवधारणा अगाडि बढाउनु पर्ने बताउनुभयो। व्यवस्था बदलिँदो अवस्था बदलिएन भन्ने भाष्य बनाउन अहिले खोजिएको भन्दै उहाँले व्यवस्थासँगै जनताको अवस्था पनि परिवर्तन आएको दावी गर्नुभयो। उक्त सडक खण्डको 2077 माघ 17 गते प्रधानमन्त्री ओलीले नै शिलान्यास गर्नुभएको थियो। सडक रु 1 अर्ब 13 करोड 35 लाख 34 हजारमा निर्माण सम्पन्न भएको हो।
हामी यति अल्झिनु, यति अल्मलिनु हुँदैन थियो होला। योभन्दा अलिक लोकतान्त्रिक मूल्य मान्यता अनुसार सुशासनको काम र देशलाई विकासको मार्गमा तीव्रताका साथ अगाडि बढाउने काममा हामी बिना अलमल तीव्र गतिमा लाग्नु पर्दथ्यो होला। आफ्नो ठाउँमा आफ्नो भूमिकामा रहेर भूमिका पूरा गर्नु पर्दथ्यो। केही कमीहरू रहेका छन्, अलिक ढिलो भएको छ, तर विकासले गति लिएको छैन भन्ने कुरा होइन। त्यसभन्दा अघिल्लो मेरो प्रधानमन्त्रीत्व कालमा मैले देश विकासका लागि पूर्वाधारमा जोड दिनुपर्छ। पूर्वाधार आधारभूत रूपमा पूर्वाधार तयार भएपछि अरू विकासलाई त्यस पूर्वाधारमा, त्यस जगमा टेकेर अगाडि बढ्न सकिन्छ। बिना पूर्वाधार, त्यसमा पनि कनेक्टिभिटी, विद्युत जस्ता कुराहरू, कनेक्टिभिटीमा बाटा पुल त पर्ने नै भए, हवाई यातायात पर्ने नै भयो, लगायतका गर्मी ठाउँबाट चिसा ठाउँमा फुत्त गएर आराम गर्नु पर्यो भने केबल कार चाहिए। सबभन्दा सजिलो एकैछिनमा पुग्ने, प्रदूषणको पनि समस्या छैन, त्यो पनि हुने भयो। सञ्चारको राम्रो प्रबन्ध हुनु पर्यो, सञ्चारको विकास हुनु पर्यो। त्यसकारण 77वटै जिल्लामा अप्टिकल फाइबर ओछ्याएर इन्टरनेट पुर्याउने कार्यहरू तीव्रताका साथ गर्नुपर्छ भनेर मैले नै सुरु गरेको हुँ। बीचमा अलिकति गति अवरुद्ध भएको थियो, त्यसका पछाडि केही राजनीतिक कारणहरू थिए, तर ती कुराहरूलाई पनि अब हामीले सल्टाएका छौँ र विकासको गतिलाई अब तीव्रता दिएका छौँ। विकासका लागि स्थिरता चाहिन्छ, स्थायित्व चाहिन्छ। अहिले देशका प्रमुख दुई पार्टीहरू मिलेर स्थिरता स्थायित्व दिने त्यो संकल्पका साथ, त्यो अठोटका साथ अघि बढिएको छ र स्थिरताका साथ देश विकासको कामलाई तीव्रता दिने। अहिले सुशासन र देश विकास, अहिले एउटा मान्यता स्थापित भएको छ, कोही पनि जोसुकै होस् कानुन तोड्छ, देशमा विध्वंस मचाउन खोज्छ, संविधान विपरीतका क्रियाकलाप गर्छ वा आपराधिक क्रियाकलाप गर्छ, खास गरी आपराधिक क्रियाकलाप गर्छ भने कोही पनि कानुनभन्दा माथि हुन सक्दैन। त्यस कुरालाई वर्तमान सरकारले कोही पनि कानुनभन्दा माथि छैन भन्ने कुरा बताइरहेको छ। यसमा मैले धेरै केही भन्नु पर्दैन। शान्ति सुव्यवस्था, भ्रष्टाचार नियन्त्रण, यी कामहरू दृढताका साथ गरिनेछ र सुशासनको प्रत्याभूति गर्दै विकासको बाटोमा जनतालाई राम्ररी सेवा सुविधाहरू यथाशक्य क्षमता अनुसार उपलब्ध गराउँदै त्यसका निम्ति पूर्वाधार र अन्य मानवीय संसाधनका पक्षहरू समेतको विकास गर्दै शिक्षाका क्षेत्र, स्वास्थ्यका क्षेत्र यी सबैमा विकास गर्दै अगाडि बढ्ने नीतिका साथ हामी अगाडि गइरहेका छौँ। अहिले चुनाव लागेका पनि छैन, अहिले चुनाव प्रचार गर्नु परेको पनि छैन, त्यतापट्टि अलिकति गइहाल्नु परेको आवश्यकता पनि छैन। म आग्रह गर्न चाहन्छु सबैलाई, सधैँ राजनीति मात्रै, सधैँ चुनावै मात्रै होइन, विकासमा ध्यान दिउँ। हामीले एक भएर देश बनाउनु पर्नेछ, मतभेदमा होइन, एकतामा जोड दिउँ। विविधता हुन सक्छ, विचारमा विविधता हुन सक्छ, अरू कुरामा विविधता हुन सक्छ, तर देशको विकास गर्ने कुरामा मतभेद नराखौँ। देशको विकास गर्नै पर्छ, सबैले विकास गर्नुपर्छ, हामी सबै मिलेर विकास गर्ने हो। अरूले आएर हाम्रो देश बनाउँदैन, बनाइदिँदैन कसैले। जे सहयोग मान्छेहरूले गर्ने गरेका थिए, देशहरूले गर्ने गरेका थिए, अहिले विभिन्न सहयोगहरू धरापमा परेको हामीले देखेका छौँ। अरूको भर पर्दा के हुँदो रहेछ, कतिवटा देशका अरूका बलमा लड्ने लडाइँ, अरूका बलमा गरिने विकास, यी सबै कुरा पनि हामीले देखेका छौँ, काम लाग्दैन। आफ्नो बलमा, आफ्नो राष्ट्रिय एकताका साथ एकजुट भएर हामीले अगाडि बढेर विकास गर्नुपर्छ। त्यसरी मात्रै हामी हाम्रो देशलाई सुदृढ गर्न सक्छौँ, एकताबद्ध गर्न सक्छौँ, हाम्रो राष्ट्रियतालाई मजबुत पार्न सक्छौँ, हाम्रो अर्थतन्त्रलाई बलियो बनाउन सक्छौँ, हाम्रो डेमोक्रेसीलाई मजबुत पार्न सक्छौँ। त्यसकारण यी सबै कुरालाई हामीले डेमोक्रेसीलाई मजबुत पार्ने, राष्ट्रियता बलियो बनाउने, सुशासन र विकासको गतिलाई अगाडि बढाउने कुरामा एकजुटताका साथ अगाडि बढ्न म सबैलाई आग्रह गर्न चाहन्छु।
अब यो चाहिँ जुन उद्घाटन भएको छ, म खास गरेर यसमा संलग्न हुने यो चाहिँ तपाईँ हामी सबैले एउटा चाहिँ कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ जुन सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार मिलेर नै काम गर्ने हो। यो चाहिँ सङ्घीयताको भावना पनि त्यही हो। त्यो कारणले गर्दाखेरि यसमा हाम्रो चाहिँ विकास निर्माणका कामहरू, जनताले चाहिँ चाहेका यो चाहिँ जुन प्रोजेक्ट्सहरू छन् ती प्रोजेक्टहरूलाई चाहिँ तिनै तहका सरकारको समन्वयमा हामीले चाहिँ काम गरेर अगाडि बढाएको खण्डमा हुँदो रहेछ नि त भन्ने कुरा त यही सडकले पनि एउटा चाहिँ प्रमाण स्वरूप दिएको छ भन्ने मलाई लागेको छ। र म फेरि पनि अन्तमा यो चाहिँ जुन आज चाहिँ यो सडक निर्माण गर्ने कार्यमा लाग्ने सबै निकायहरू र व्यक्तिहरूलाई चाहिँ म मेरो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै यो बाटो खास गरेर यो चाहिँ जुन हामीले जति राम्रो बाटो बनायो त्यति राम्रो आवत जावत फास्ट हुन्छ। आवत जावत फास्ट भएपछि, मोबिलिटी फास्ट भएपछि डेभलपमेन्टमा यसले चाहिँ टेवा पुर्याउँछ प्रत्यक्ष परोक्ष रूपमा। त्यो कारणले गर्दाखेरि अब हामीहरूले यस्तै बाटोहरू चाहिँ अरू ठाउँमा पनि यसलाई चाहिँ एक्सटेन्ड गरेर चाहिँ बनाउँदाखेरि देशको चाहिँ यो पूर्वाधार विकास र डेभलपमेन्टल वर्कमा विकास निर्माणका कार्यहरू यसलाई चाहिँ अगाडि बढाउन सक्ने त्यो क्षमता हुने भएको हुनाले यसमा हामीले चाहिँ जोड दिनुपर्छ।